नमस्कार सबैजनालाई, सबैजना मेरो च्यानलमा welcome छ। आज चाहिँ म तपाईहरुको लागि चाहिँ यस भिडियोमा प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद सिटिइभिटीले चाहिँ प्रकाशन गरेको विभिन्न पदको लागि चाहिँ भ्याकेन्सीको सूचना प्रकाशन गरेको छ, त्यसको जानकारी भिडियो लिएर आएको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। आज मिति 2081 3 महिना 28 गतेको दिन चाहिँ प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदले चाहिँ विभिन्न पदमा तपाईहरुले तल देख्न सक्नुहुन्छ, विभिन्न पदमा चाहिँ भ्याकेन्सीको सूचना चाहिँ प्रकाशन गरेको छ। यसको चाहिँ फर्म भर्ने अन्तिम मिति चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ 2081 4 महिना 17 गते। तपाईले साउनको 17 गतेसम्म तपाईले सिंगल दस्तुरमा र तपाईले चाहिँ डबल दस्तुरमा चाहिँ तपाईले 7 दिन थप गरेर तपाईले चाहिँ 2081 4 महिना 24 गते भने तपाईले चाहिँ असारको 24 गतेसम्म चाहिँ तपाईले अनलाइन आवेदन दिन सक्नुहुन्छ है। यसको अनलाइन आवेदन दिनलाई तपाईले चाहिँ यहाँ एउटा वेबसाइटको लिङ्क दिएको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ www.ctvt.org.np अथवा तपाईले चाहिँ अर्को पनि छ, तपाईले jobs.ctvt.org.np मा तपाईले चाहिँ यो वेबसाइटबाट अथवा तपाईले यो वेबसाइटबाट तपाईले चाहिँ अनलाइन आवेदन दिन सक्नुहुन्छ है। तपाईले यहाँ पहिलो पोस्ट चाहिँ अधिकृतको छ, स्तर अधिकृत छ। त्यसपछि श्रेणी प्रथम हो, सेवा चाहिँ प्राविधिक तथा प्रशिक्षण भनेको छ है। पद नाम भनेको मुख्य प्रशिक्षक हो। रिक्त पद 2 जना छ, आप्रमै खुलेछ। यो आप्र भनेको तपाईँले चाहिँ पहिले आन्तरिक प्रतियोगिता है, यो पहिले नै जागिर खाइसकेको मान्छेहरूको लागि है। यो चाहिँ न्यूनतम शैक्षिक योग्यता भनेको परिषद कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2069 सहित संशोधन सहितको विनियम 4 बमोजिम हुनुहुन्छ है। यो चाहिँ अब म यसमा धेरै टाइम दिइनँ। त्यसपछि स्तर चाहिँ अधिकृत, अर्को चाहिँ श्रेणी द्वितीय छ, सेवा चाहिँ प्राविधिक तथा प्रशिक्षण भनेको छ। यसमा चाहिँ अब पद नाम चाहिँ वरिष्ठ प्रशिक्षक भनेको छ। चाहिएको चाहिँ 3वटा चाहिएको छ। यसमा चाहिँ आफ्रोमा चाहिँ 3वटा चाहिएको छ। यसमा चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ है माथि यो चाहिँ जे छ ती अनुसार है, म पढिनँ भिडियो लामो हुन्छ भनेर। माथि यसको जे न्यूनतम योग्यता छ यसमा ती योग्यता छ है तपाईँले। अब अर्को चाहिँ एकजना खुला छ महिलाको लागि चाहिँ मान्य, अर्को महिलाको लागि चाहिँ के भन्छ, मान्यता प्राप्त शैक्षिक संस्थाबाट चाहिँ सम्बन्धित प्राविधिक विषयमा चाहिँ स्नातक उत्तर तह उत्तीर्ण गरी परिषदको कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी चाहिँ विनियमावली 2069 को विनियम 15 उपदफा 9 बमोजिम अनुभव प्राप्त गरेको भनेको छ है। त्यसै यो हुनु पर्यो है। त्यसपछि अर्को चाहिँ वरिष्ठ कृषि प्रशिक्षक भन्छ, यो पनि एकजना खुला छ, आफ्रोमा खुला छ। कृषि तथा भेटनरी भन्छ, समूह चाहिँ उपसमूह चाहिँ कृषि भयो। यसको अब माथि यो युनिट एक चाहिँ यसको जे छ यसको पनि ती छ, युनिट एक यो अनुसार हुन्छ है। त्यसपछि अर्को चाहिँ अब वरिष्ठ रेस्टुरेन्ट एन्ड लज प्रशिक्षक भनेको छ, एकजना चाहिएको रहेछ। त्यसपछि यो पनि आफ्रोमा पर्यटन होटल रेस्टुरेन्ट व्यवस्थापन भनेको छ है। त्यसपछि यसको र माथिको शर्त सबै सेम छ है, म चाहिँ पढिनँ भिडियो लामो हुन्छ भनेर। त्यसपछि अर्को चाहिँ अधिकृत, अर्को अधिकृत है, स्तर अधिकृत छ। त्यसपछि श्रेणी माथिल्लो प्रथम भयो, यो द्वितीय भयो, यो तृतीय श्रेणीको लागि है। यहाँ सेवा चाहिँ प्रशासन छ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ अधिकृत पद नाम चाहिँ अधिकृत छ। यसमा चाहिँ खुल्लामा 2 जना चाहिएको छ। त्यसै आजमा चाहिँ एकजना चाहिएको छ है। दुईटैको न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनु पर्यो है। तपाईँले चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट तपाईँले चाहिँ ब्याचलर पास गरेको हुनु पर्यो। त्यसपछि लेखा अधिकृत भनेको छ है, आफ्रोमा एकजना खुलाएको छ, त्यसपछि खुल्लामा एकजना, मधेसी एकजना है, समूह चाहिँ एक लेखा नै हो। अब चाहिँ आफ्रोको लागि चाहिँ एक न्यूनतम योग्यता चाहिँ माथि जे छ ती अनुसार है, तपाईँको म पढिनँ, यो चाहिँ म पढिनँ। त्यसपछि अर्को चाहिँ यो खुल्ला मधेसीको लागि चाहिँ अब के छ भनेपछि मान्यता प्राप्त शैक्षिक संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनु पर्यो। तपाईँले चाहिँ ब्याचलरमा तपाईँले व्यवस्थापन हुनु पर्यो, वाणिज्य हुनु पर्यो, व्यापार हुनु पर्यो अथवा अर्थशास्त्र अथवा गणित, तथ्याङ्कशास्त्र, जन प्रशासन शास्त्र कुनै एउटा हुनु पर्यो। तपाईँको चाहिँ अधिकृत तृतीयमा चाहिँ अधिकृत तृतीयको चाहिँ अर्को पनि छ यहाँ विद्युत प्रशिक्षक भनेको छ, एकजना खुलाएको छ, यो आफ्रोमै हो।
यो आप्रको माथि युनिट एक माथि अनुसार छ। खुल्लामा एकजना खुलाएको छ, महिलामा एकजना छ, इन्जिनियरिङ हुन्छ, इलेक्ट्रिकल भनेको छ। मान्यता यसको चाहिँ शैक्षिक योग्यता चाहिँ के छ भनेपछि मान्यता प्राप्त शैक्षिक संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा स्नातक त वा सो सरह उत्तीर्ण गरेको हुनु पर्यो है। अर्को चाहिँ अब भइसक्यो। त्यसपछि इलेक्ट्रोनिक्स प्रशिक्षक भन्छ एकजना चाहिएको छ, खुल्लामा चाहिएको छ है। समूह चाहिँ इन्जिनियरिङ भयो, उपसमूह इलेक्ट्रोनिक्स भयो है। त्यसपछि अर्को चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनु पर्यो। तपाईँले इलेक्ट्रोनिक्स इन्जिनियरिङबाट तपाईँले चाहिँ ब्याचलर गरेको हुनु पर्यो, ब्याचलरसम्म स्नातक तह पास गरेको हुनु पर्यो है। सेक्रेटरीले प्रशिक्षक भने चाहिँ एकजना चाहिएको छ, यसमा चाहिँ खुल्ला एकजना सामान्य प्रशिक्षकको अफिस म्यानेजमेन्ट भनेको छ है। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सेक्रेटरियल साइन्समा स्नातक तह वा अथवा वा सो सरह उत्तीर्ण गरी स्नातक तह उत्तीर्ण गरी सेक्रेटरियल सम्बन्धी चाहिँ 6 महिना तालिम प्राप्त गरेको हुनु पर्यो है। त्यसपछि अर्को निर्माण प्रशिक्षक यति छ। यो चाहिँ म पढिनँ है, भिडियो लामो हुन्छ, तपाईँले आफै पढेर पनि बुझ्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँदेखि तपाईँहरूले राम्रोसँग पढ्न सक्नुहुन्छ। तपाईँ अथवा भिडियो पज गरेर तपाईँले पढ्नु होला, तपाईँको कुन एक कसमा योग्यता पुगेको छ आफ्नो योग्यता अनुसार चाहिँ गर्नु होला। म चाहिँ मजाले साथ दिन्छु, तपाईँले भिडियो पज गर्दै हेर्नु होला। यो अब एक एक गर्नु त धेरै लामो हुन्छ भिडियो चाहिँ, अब म त्यसै म चाहिँ पुरा पढिनँ। अर्को चाहिँ अब सहायक तहको लागि, त्यसपछि यसमा चाहिँ श्रेणी चाहिँ प्रशासन श्रेणी, सेवा चाहिँ प्रशासन भनेको छ है। अब प्रशासकीय सहायक भनेको छ है। यसमा चाहिँ खुल्लामा 5 जना खुलाएको छ, महिलामा एकजना खुलाएको छ, आज आदिवासी जनजातिमा एकजना छ, मधेसीमा एकजना, मधेसीमा 2 जना खुलाएको छ। त्यसपछि पिछडिएको क्षेत्रमा चाहिँ एकजना खुलाएको छ, सामान्य प्रशासन भयो। यसमा चाहिँ शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शैक्षिक संस्थाबाट प्रवीणता प्रमाणपत्र त अथवा 10+2 अथवा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनु पर्यो। यो चाहिँ तपाईँले चाहिँ यसमा दिनलाई चाहिँ तपाईँसँग चाहिँ कुनै पनि शैक्षिक संस्थाबाट चाहिँ तपाईँले +2 पास गरे पुग्छ है, तपाईँले 12 पास गरे पुग्छ है। त्यसपछि लेखापालको लागि खुल्लामा 4 जना खुलाएको छ, महिलामा एकजना खुलाएको छ, आदिवासी जनजातिमा एकजना खुलाएको छ, मधेसी एकजना खुलाएको छ, दलित एकजना खुलाएको छ। अब चाहिँ समूह चाहिँ लेखा भयो। यसमा मान्यता प्राप्त शैक्षिक संस्थाबाट वाणिज्य संस्थाबाट चाहिँ व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र तथा वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र वा जन प्रशासन मध्ये कुनै एक मूल विषयले प्रवीणता प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरेको हुनु पर्यो। तपाईँले चाहिँ प्लस टूमा चाहिँ तपाईँले व्यवस्थापन उठ्नु पर्यो अथवा तपाईँले वाणिज्य शास्त्रमा अथवा तपाईँले अर्थशास्त्र अथवा तपाईँले गणित लिनु पर्यो अथवा तथ्याङ्क शास्त्रमा तपाईँले मूल विषय ल्याएको हुनु पर्यो है तपाईँले यो लेखापाल दिनलाई तपाईँले। पछि अब कृषि सहायक प्रशिक्षक भने चाहिँ बाली विज्ञान एकजना चाहिएको छ खुल्लामा, मधेसी एकजना, कृषि तथा भेटनरी कृषि है यो अब उपसम्म। त्यसपछि अब त मान्यता प्राप्त शैक्षिक संस्थाबाट कृषि बाली विषयले प्रमाणपत्र त वा सो सरह उत्तीर्ण गरी वा सिप परीक्षण त 3 उत्तीर्ण गरेको हुनुपर्छ है। अब निर्माण सहायकको यिनीहरू सबै म पढिनँ, भिडियो लामो हुन्छ भनेर तपाईँले पढ्न सक्नुहुन्छ आफै आफ्नो कुन कसमा योग्यता पुगेको छ त्यो अनुसार चाहिँ तपाईँले गर्नु होला है। म यो चाहिँ भिडियो लामो हुन्छ, म पढ्न चाहेन, एक म भिडियो पज यस्तो बिच राखिदिन्छु, तपाईँले भिडियो पज गर्दै पढ्नु होला है। अर्को चाहिँ अब सहायकमा चाहिँ द्वितीय श्रेणी छ है, प्रशासन सेवा छ। यसमा चाहिँ अब कार्यालय सहायक भने चाहिँ एकजना चाहिँ आप्रबाट खुलाएको छ, आप्रको चाहिँ न्यूनतम शैक्षिक योग्यता माथि अनुसारै छ, यो म पढिनँ। त्यसपछि यसमा चाहिँ अब अर्को चाहिँ खुल्लामा 3 जना खुलाएको छ, महिलामा एकजना, मधेसी एकजना, त्यसै पिछडिएको एकजना र समूह चाहिँ सामान्य प्रशासन नै सबैको खुल्ला, महिला र मधेसी र पिछडिएको लागि चाहिँ यहाँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट प्रवेशिका परीक्षा एसएलसी उत्तीर्ण वा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनु पर्यो है। तपाईँले खुल्ला, महिला र मधेसीमा दिनलाई चाहिँ तपाईँले चाहिँ एसएलसी पास गरेको हुनु पर्यो है। तपाईँले चाहिँ एसएलसी अथवा एसईई पास गरेको हुनु पर्यो तपाईँले। त्यसपछि सहायक लेखापाल भनेको छ, आप्रमा चाहिँ यति अनुसार माथि नै भइहाल्यो। त्यसपछि खुल्ला मधेसी यति चाहिँ लेखापाल लेखा भयो। त्यसपछि खुल्लामा 3 जना खुलाएको छ, मधेसी एकजना खुलाएको छ, दलित एकजना खुलाएको छ है। त्यसपछि मान्यता प्राप्त शैक्षिक संस्थाबाट गणित वा ऐन संस्था वा गणित वा ऐच्छिक लेखा विषयले प्रवेशिका परीक्षा एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गरेको हुन्छ। यसको लागि चाहिँ तपाईँले के गर्ने, लेखा सहायक लेखापालको लागि चाहिँ तपाईँले चाहिँ तपाईले चाहिँ यस कक्षा 10 मा एसएलसी तपाईले चाहिँ गणित अथवा तपाईले चाहिँ ऐच्छिक अथवा एन श्रेष्ठ अथवा तपाईले चाहिँ ऐच्छिक लेखा लिएर तपाईले चाहिँ पास गरेको हुनुपर्छ। तपाईले गणित अथवा गणित लेखा भयो, त्यसपछि ऐच्छिक श्रेष्ठबाट तपाईले चाहिँ एसएलसी पास गरेको हुनुपर्छ है। कृषि प्रशिक्षक सहायक भने चाहिँ खुल्ला यति छ, यति सबै छ है। तपाईले एसएलसीमा तपाईले चाहिँ यसको लागि चाहिँ खुल्लामा यति छ, महिला यति छ, मधेसी यति छ। यसमा चाहिँ तपाईले एसएलसीमा चाहिँ कृषि विज्ञान लिएर तपाईले चाहिँ पास गरेको हुनुपर्छ। कृषि विज्ञान, बाली विज्ञान, कृषिको तपाईले बाली विज्ञान चाहिँ विषय लिएर एसएलसी तपाईले चाहिँ पास गरेको हुनुपर्छ। अरू चाहिँ म पढिनँ, तपाईले आफै भिडियो पज गरेर पढ्नु होला, तपाईले बुझिहाल्नुहुन्छ। यहाँ सबै राम्रोसँग डिटेलमा लेखिदिएको छ। त्यसपछि उमेर हदबन्दीको छ। अब चाहिँ अधिकृत स्तर द्वितीय श्रेणी पदको लागि चाहिँ तपाईले 40 वर्ष ननाघेको हुनु पर्यो। अधिकृत तृतीय श्रेणीको लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनु पर्यो। त्यसपछि सहायक स्तर पदको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनु पर्यो। त्यसपछि महिलाको अपाङ्ग दुवैको हकमा चाहिँ 40 वर्ष ननाघेको हुनु पर्यो। त्यसपछि सेवामा बालवाला स्थायी कर्मचारी, यो चाहिँ पहिले यो आज आप्रको लागि चाहिँ तपाईलाई चाहिँ यो कुनै उमेर हदबन्दी चाहिँ लाग्दैन भनेको छ है। यो चाहिँ म पुरै पढिनँ। पाठ्यक्रम परिषदको वेबसाइट चाहिँ www.ctvet.org.np login गरी हेर्न सकिनेछ र परीक्षाको किसिम र माध्यम अङ्कवार पाठ्यक्रममा तोकिएको बमोजिम हुनेछ भनेको छ। त्यसपछि तपाईले चाहिँ अधिकृत प्रथमको लागि चाहिँ तपाईलाई 2500 लाग्छ है। अधिकृत स्तर द्वितीयको लागि चाहिँ तपाईलाई 2000 लाग्छ। यदि तपाईँ समावेशी हो भने तपाईलाई थप 500 लाग्ने भयो। अधिकृत स्तर तृतीयको लागि चाहिँ तपाईलाई 1200 लाग्छ। तपाईँ चाहिँ अब समावेशी हो भने तपाईँलाई 400 थप लाग्ने भयो। त्यसपछि सहायक स्तर प्रथमको लागि चाहिँ 700 लाग्ने भयो। त्यसपछि थप 10 रुपियाँ तपाईँलाई यदि समावेशी हो भने तपाईँलाई 200 लाग्ने भयो। सहायक स्तर द्वितीयको लागि चाहिँ तपाईँलाई सहायक स्तर द्वितीयको लागि चाहिँ तपाईँलाई 500 लाग्छ। यदि तपाईँ समावेशीमा दिन चाहनुहुन्छ भने तपाईँलाई थप चाहिँ 150 चाहिँ लाग्छ। त्यसपछि तपाईँले चाहिँ अर्को चाहिँ समावेशी तहका उम्मेदवारले पेश गर्ने पर्ने कागजात भनेको चाहिँ आदिवासी हो भने तपाईँले आदिवासी हो भने तपाईँले सिफारिस गरेको कागजात चाहिन्छ। तपाईँले कुनै पनि त जिल्ला प्रशासन अथवा कुनै जिल्ला प्रशासन कार्यालयबाट है तपाईँले चाहिँ यो भनेको दलित हकमा चाहिँ कुनै अब जिल्ला प्रशासनलाई कुनै अब सम्बन्धित निकायबाट तपाईँले चाहिँ यो सिफारिस गराएको हुनु पर्यो। त्यसपछि मधेसी हकमा चाहिँ अब यो पनि तोकिएको ठाउँबाट तपाईँले चाहिँ गराउनु होला है। म अब लामो पर्दैन। अपाङ्ग हकमा तपाईँले अपाङ्गको सर्टिफिकेट गराउनु होला। तपाईँले त्यो कुनै सम्बन्धित निकायबाट पछि क्षेत्र भने तपाईँले कुनै अब वडा कार्यालय अथवा सिडिओ कार्यालयदेखि गराउन सक्नुहुन्छ। यो यहाँ चाहिँ के लेखेको छ भनेपछि उपयुक्त अनुसार सबै पदको परीक्षा केन्द्र चाहिँ काठमाडौँ उपत्यकामा हुनेछ र सबै पदको लिखित परीक्षा सबै पदको चाहिँ लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन गरिनेछ र लिखित परीक्षाको कार्यक्रम तालिका लोकसेवा आयोगबाट चाहिँ तोकेको मितिमा हुनेछ भनेको चाहिँ। यसको चाहिँ इक्जाम चाहिँ यो काठमाडौँ हुने भयो, काठमाडौँ उपत्यकामा। त्यसपछि यसको चाहिँ अब इक्जाम मिति चाहिँ तोकेको छैन। यो चाहिँ लोकसेवा आयोगले चाहिँ तोकेको बेला चाहिँ लोकसेवा आयोगले तोकेको मितिमा हुनेछ भनेको चाहिँ। यदि तपाईँले कुनै थप जानकारी चाहियो भने तपाईँले यो नम्बरमा फोन गरेर तपाईँले गर्न सक्नुहुन्छ है फोन। भ्याकेन्सीको चाहिँ भिडियो यति नै। तपाईँले चाहिँ यो यसको चाहिँ म लिङ्क तपाईलाई चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले चाहिँ आफै पढ्न सक्नुहुन्छ राम्रोसँग। मैले गर्दा चाहिँ यो भिडियो लामो हुनसक्छ सबै पढ्दा। अब चाहिँ म तपाईँलाई चाहिँ यसको सिलेबस कसरी डाउनलोड गर्ने भन्ने बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। यसको लागि चाहिँ तपाईँले चाहिँ सिलेबस डाउनलोड गर्नलाई चाहिँ तपाईँले चाहिँ कुनै ब्राउजर खोल्नु होला मोबाइलमा अथवा ल्यापटपमा। तपाईँले क्रोम छ भने तपाईँले क्रोम खोल्नु होला। त्यसपछि तपाईँले CTVT यहाँ देख्न सक्नुहुन्छ, ctvet.org.np भनेर यो टाइप गरेर तपाईँले सर्च गर्नु होला। त्यसपछि तपाईँले फर्स्टमा आएको वेबसाइट हेर्नु होला, यहाँ ctvet.org.np तपाईँले यो हेर्नु होला। त्यसपछि तपाईँले यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ अब यसलाई विज्ञापनलाई क्यान्सल गरिदिनु होला माथि। त्यसपछि तपाईँले चाहिँ मोबाइल अथवा ल्यापटप जहाँ पनि तपाईँले चाहिँ करियर खोज्नु होला है। यहाँ करियर अथवा मोबाइलमा कसो देखिएला भनेपछि मोबाइल यस्तो देखिन्छ। मोबाइलमा चाहिँ तपाईँले करियर हेर्नलाई चाहिँ यसमा क्लिक गर्नु होला है। यसमा क्लिक गरेपछि तपाईँले यहाँ करियर देख्नुहुन्छ, यसमा क्लिक गर्नु होला है। म चाहिँ ल्यापटपमा गएँ, म चाहिँ ल्यापटपमा देखाउँदैछु तपाईँलाई। तपाईँले त्यसै करियर भनेपछि यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ करिकुलम फर पर्मानेन्ट पोजिसन 2081 भनेको छ। करिकुलम Curriculum for various post for contract staff भन्छ, स्टाफलाई मात्रै हो है यो चाहिँ। र तपाईँले चाहिँ यसमा क्लिक गर्नु होला। तपाईँले आफ्नो सिलेबसको लागि चाहिँ यसमा क्लिक गर्नु होला। यो 2 नम्बरमा भएको त्यसपछि यसमा क्लिक गर्नु होला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कसको सिलेबस चाहियो तपाईँलाई, यहाँ सबैको छ है। तपाईँ बस्दैको म चाहिँ यो 4 नम्बरमा क्लिक गरेँ, त्यसै तपाईँको चाहिँ यो यहाँ डाउनलोड भइसक्यो। डाउनलोड पछि तपाईँलाई एउटा फोल्डर डाउनलोड हुन्छ है, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई कुन चाहिएको सबै यहाँ त्यही अनुसार छ है। तपाईँको एकाउन्ट एसिस्टेन्ट हो कि एडमिनिस्ट्रेटिभ एसिस्टेन्ट हो कि तपाईँ कुन हो, तपाईँको प्रशासन हो भने तपाईँ यसमा क्लिक गर्नु, ठ्याक्कै यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ प्रशासन सहायक हो है। यसको लागि चाहिँ तपाईँलाई अब सिलेबस यहाँ छ, तपाईँलाई के के चाहिन्छ सबै यहाँ छ है। सामान्य ज्ञान, आर्थिक तथा सामाजिक आर्थिक तथा सेवा सम्बन्धी छ है। सोध्ने रहेछ दुईवटामा सोध्ने छ तपाईँले। प्रथम पटकमा सामान्य ज्ञान भयो, द्वितीय पटकमा चाहिँ सामाजिक आर्थिकमा सोध्ने छ। एक जस्तै पूर्णाङ्क 1 छ, यसको पूर्णाङ्क 100 छ, पास मार्क तपाईँको उत्तीर्णाङ्क 40 छ। वस्तुगत बहु उत्तर भने चाहिँ मल्टिपल चोइस, तपाईँलाई 50 क्वेसन आउँछ, 2 अङ्कको, मिनट 45 हो। यसमा चाहिँ अब उत्तीर्णाङ्क चाहिँ 40 छ, ए 40 छ। छोटो उत्तर र लामो उत्तर भनेको तपाईँलाई अब यिनीहरू छ है, 12 5 12 10 यिनीहरू छ है। तपाईँलाई 2 घन्टा 40 मिनट हुन्छ। द्वितीय चरणमा चाहिँ तपाईँले कम्प्युटर दक्षता परीक्षण अन्तर्वार्ता हुन्छ है, कम्प्युटर परीक्षण अन्तर्वार्ता हुन्छ। अरू चाहिँ यो तपाईँको अब सिलेबस चाहिँ तपाईँले यहाँ भूगोलबाट, नेपालको भूगोलबाट सोध्दो रहेछ, नेपालको सामाजिक एवं आर्थिक अवस्थाबाट सोध्दो रहेछ, नेपालको यिनीहरू सबै छ है। तपाईँले आफै पढिदिनु होला है। यो चाहिँ सेम यो सुब्बाकै सिलेबस जस्तै छ है। यो चाहिँ तपाईँको चाहिँ पहिलो खण्ड, यो खण्ड चाहिँ एक चाहिँ तपाईँको सेम सुब्बाकै सिलेबस कपी नै रहेछ। यो चाहिँ सुब्बाकै लगभग सुब्बाकै सिलेबससँग मिल्छ तपाईँको, त्यो दिन सक्नुहुन्छ। सबै सुब्बाकै खड्का सुब्बासँगै मिल्दा हुन्छ, तपाईँले त्यही अनुसार गर्नु होला। यसरी गर्नु होला। म सबै गर्न चाहिँ टाइम लाग्छ, तपाईँले चाहिँ आफै डाउनलोड गरेर तपाईँले चाहिँ सिलेबस पढ्न सक्नुहुन्छ। तपाईँको कुनबाट कति आउँछ, के के आउँछ सबै छ है। तपाईँले चाहिँ यो खड्का सुब्बा सम्बन्धी खड्का सुब्बाकै सिलेबस कपी जस्तो छ सबै, यो तपाईँले यहीँ देख्न सक्नुहुन्छ। त्यसैले अब तपाईँ यसरी तपाईँले चाहिँ आफ्नो सिलेबस डाउनलोड गर्नुहोला। यसरी तपाईँले सिलेबस गर्नुहोला। तपाईँले चाहिँ भ्याकेन्सीको जानकारी पनि पाइसक्नुभयो, तपाईँले सिलेबस डाउनलोड गर्ने तरिका पनि तपाईँले सिकिसक्नुभयो। अब चाहिँ म तपाईँलाई चाहिँ अर्को भिडियोमा चाहिँ यसको अनलाइन फर्म भर्ने तरिकाको चाहिँ भिडियो लिएर आउनेछु। तपाईँले चाहिँ केही समय चाहिँ वेट गर्नुहोला। म चाहिँ तपाईँलाई यसको अनलाइन फर्म भर्ने तरिका सम्पूर्ण तरिका सिकाउँछु है तपाईँलाई। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो भने तपाईँले चाहिँ भिडियोलाई लाइक अनि च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। धन्यवाद।